हिजो मात्रै मैले यो देशको एउटा गृहमन्त्रीको हैसियतले पदभार ग्रहण गरेको छु। नेपाली जनताले, नेपाल सरकारले मलाई त्यो जिम्मेवारी दिएका छन्। र गृहमन्त्रीको जिम्मेवारी भनेको के हो? जति पनि विकसित देशहरू छन् दुनियाँमा, उनीहरू कसरी विकास गरे? उनीहरूले जुन देशले आफ्नो देशमा, आफ्नो समाजमा सुशासन, शान्ति स्थापना गर्न सके, त्यही देशले विकास गरेको छ, त्यही देशका जनताहरू समृद्ध भएका छन्। जुन देशमा शान्ति भएन, जुन देशमा सुशासन भएन, त्यो देशले कहिले पनि प्रगति गरेको छैन। त्यसैले हाम्रो देश किन प्रगति गरेन, किन हामी समृद्ध हुन सकेनौँ, किन पनि हाम्रो देश अझ पनि दरिद्रतामा चाहिँ रुमलिरहेको छ भने त्यसको पछाडिको एउटा कारणमा, अझ त्यसलाई अझ मुख्य कारण भन्दा पनि हुन्छ, यहाँ सुशासन छैन, यहाँ शान्तिको पूर्ण रूपमा स्थापना भइसकेको छैन, यहाँ भ्रष्टाचार छ, यहाँ तस्करी छ, यहाँ घुसखोरी छ, यहाँ नातावाद र कृपावाद छ, यहाँ अनैतिकता छ। त्यस कारणले हाम्रो देशले विकास गर्न सकेको छैन। त्यसकारण गृह मन्त्रालयको काम, गृहमन्त्रीको जिम्मेवारी भनेको यो देशमा कसरी सुशासन र चाहिँ शान्तिको पूर्ण स्थापना गर्ने त्यो मूल जिम्मेवारी हो। र सुशासन बिना भ्रष्टाचारलाई जरैदेखि नउखेलिकन चाहिँ यो देशको विकास सम्भव छैन। यहाँ शान्तिको पूर्ण रूपमा स्थापना नगरिकन, यहाँ अस्थिरताको पूर्ण रूपमा चाहिँ त्यसलाई निस्तेज नगरिकन हाम्रो देशको विकास सम्भव छैन, समृद्धि सम्भव छैन। तपाई हाम्रो सपनाहरू हामी पुरा गर्न सक्दैनौँ। त्यसकारणले गृहमन्त्रीको हैसियतले यो देशमा, यो समाजमा सुशासनको व्यवस्था गर्ने, शान्तिलाई पूर्ण दिगो शान्तिलाई यहाँ स्थापना गर्ने गृहमन्त्रीको दायित्व हो। र यो दायित्वलाई पुरा गर्नेमा मलाई मेरा मगर दाजुभाइहरूले, मगर सङ्घले मद्दत गर्नेछ, सहयोग गर्नेछ भन्ने पनि म यो ऐतिहासिक अवसरमा यहाँहरूलाई अपिल गर्न चाहन्छु।